यो किन खाएको? यो खानु न।
धेरै अमिलो भयो नि त। त्यस्तै म त सक्दिनँ नि खान।
साथीहरू, तपाईँहरूलाई यो बिल्डिङ थाहा छ कुन हो भनेर? Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइज होइन, आज चाहिँ म एउटा दुबईको यो के भन्छन् यार, के भन्छन् यसलाई, यो एरियालाई के भन्छन् भन्नु न, तपाईँलाई थाहा कि नै? भन्नु त के भन्छन् यो एरियालाई?
मलाई थाहा छैन।
कसम।
यसलाई भन्छन् समुद्रको छेउ।
ऊ के हो बिर्सेँ के भन्नै।
के भन्छ? टोपी?
आब्रा त होला नि है, आब्रै हो।
मलाई थाहा छैन यो के भन्छन् होइन। सो म आज चाहिँ यो एरियामा आएको छु होइन। यहाँ चाहिँ आज मैले भ्लग बनाउँछु, यहाँको तपाईँलाई मैले देखाउँछु यहाँको पुरानो कल्चर टाइपको यहाँ केही अलिकति चिजहरू पनि छ। सो सबै चिज म तपाईँहरूलाई देखाउँछु गाइज होइन। सो तपाईँहरूले चाहिँ भ्लग अन्तिमसम्म हेरेर सपोर्ट दिनु होला। सो let's go guys, चल्ने हो हामी। सानो आऊ, तिमीलाई म एक ठाउँमा लिएर जान्छु क्या।
कहाँ जाने?
मैले म्यापमा हेरेको बहुत खतरा खतरा चिज देखिरहेको थिएँ क्या। जाऊँ न होइन, जाऊँ हिँड्नु ल। ओके गाइज, हामी जाँदैछौँ।
पानी छुन पाइन्न क्या मलाई।
सुरुमा त म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यहाँको पानीको वातावरण देखाउँछु कस्तो छ भनेर है त। सो गाइज होइन, यहाँको पानी हेर्नु कति सफा हुन्छ, एउटा पनि तपाईँले फोहोर देख्न सक्नुहुन्न यहाँको पानीमा। यो समुद्र हो नि फेरि होइन, यो पुरै समुद्र हो।
पुरै सिँढी देखियो पुरा तलतिरको।
हेर्नु है, पुरै सिँढी देखेको छ यहाँ होइन, यति सफा यहाँको पानी छ। यो चाहिँ अबे त्यो हल्लिएको सानो हेर त है, कस्तो हल्लिनु रहेछ यार, हेर्न अम्बे त्यो हल्लिएको।
पानी हेर्नु कस्तो चल्यो। माछा पनि छ नि यसमा।
माछा छ नि, माछा किन्न हुने हो, माछा भइहाल्छ। सो गाइज होइन, एउटा सिप यहाँ छ, एउटा सिप ऊ त्यहाँ छ, अनि अर्को सिप चाहिँ यहाँनिर छ, अनि उतातिर चाहिँ त्यो 1 रुपियाँ खाले डुङ्गाहरू चल्ने रहेछ होइन। ठिक छ, बिल्डिङहरू पनि मस्त छ गाइज। आउँछ यतातिर तपाईँ अब सबै हामी। अनि सफा पनि फेरि कति सफा हो क्या है, काहीँ पनि फोहोर छैन के। मतलब सबजनाले आफ्नो रुल्सलाई, आफ्नो होइन उसलाई के नेचरलाई चाहिँ एकदम राम्रोसँग बनाएर राखेन हो किन सानो? ल भन त, बहुत फरक छ नि।
छ नि त।
अनि टिकट चाहिँ यहाँदेखि काट्नुपर्ने रहेछ होइन त्यसमा जानलाई। मास्क खसै नलगाऊ, इमर्जेन्सी मात्र लगाऊ ल। ए गाइज होइन, तपाईँहरू अब यहाँ कतै हराउनु भएको छ, कतै के गर्न लाग्नु भएको छ, तपाईँ हराउनु भयो भनेपछि ठ्याक्क चाहिँ
सार्जा टुरिस्ट।
के भने सार्जा टुरिस्ट म्याप गऱ्यो।
सार्जा।
सो गाइज होइन, यो चाहिँ म्याप हो, यतापट्टि पनि म्याप छ। तपाईँहरू यहाँ आएर हराउँछु भनेर त नो चान्स गाइज।
ए चुरोट नखाने भने
अनि यहाँ फेरि प्रत्येक ठाउँमा फेरि यहाँ नो स्मोकिङ भनेर लेखेर रहेछ कि यो एरियामा चाहिँ स्मोकिङ गर्न मनाइ छ, यो टाइपको यहाँ चाहिँ एउटा उदेश छ। अनि एउटा भर्खरै फ्ल्याट उठेर गयो दुबईको। यो चाहिँ गाइज होइन समुद्र हो। अनि मैले सुनेको होइन, ऊ त्यो ब्रिज छ नि, त्यो ब्रिज चाहिँ भाइरल ब्रिज हो। त्यो चाहिँ भाइरल ब्रिज भनेर भन्छन् होइन। सो यहाँको पब्लिकले होइन, फेरि त्यो हाम्रो नेपाली पब्लिकले भन्छन् होइन भाइरल ब्रिज भनेर। सो गाइज होइन, आज चाहिँ हामीले दुईजना मान्छेहरूलाई चाहिँ बहुत मिस गरिरहेको छौँ। सुरुमा चाहिँ हाम्रो दाइ र अनि दिदीलाई चाहिँ बहुत मिस गरिरहेको छौँ हामीले होइन। सो एकदमै धेरै मिस गरिरहेको छौँ, माया छ मेरो दिदीलाई। कस्तो दामी छ होइन गाइज बस्ने ठाउँ यतापट्टि कस्तो दामी।
किन हुन्न कि
यहाँको चाहिँ यो समुद्रको भाइब लिएर चाहिँ मान्छेहरूले चाहिँ डिनर गर्छ क्या, इन्जोय गर्ने रहेछ होइन। यहाँ क्लिनिङ भइरहेको छ यस्तो बबाल। सो गाइज नेक्स्ट लेभलको छ क्या। अनि मिनिमम फेरि यतातिर फेरि नेपाली हाम्रो जति पनि आउनुहुन्छ नि, अनि यही बुटोमा हो गरेको फेरि फोटो खिच्ने होइन, यही बुटो देखाएर, यो जति पनि बुटो देखिराख्नु भएको छ नि यही बुटो देखाएर फोटो खिच्नुहुन्छ। मैले प्रायः जसोको चाहिँ फोटोहरू चाहिँ त्यहीँ देखिरहेको हुन्छ। अनि फेरि तपाईँहरूले सोच्नु पर्ला भाइले मास्क किन लगायो भनेर, मास्क लगाउनुको पनि ठुलो रिजन छ यहाँनिर चाहिँ। अब
यहाँ आएर मास्कले गरेर
पहिलाको टाइममा शाहरुख खानले मास्क खोल्ने बित्तिकै भिड हुन्थ्यो भने जस्तै अहिले फेरि मैले मास्क खोल्ने बित्तिकै यहाँ भिड हुन्छ कि यो एरियामा। सो त्यस्तो छ क्या यहाँको माहौल होइन साथीहरू। अहिले फेरि अर्को फ्लाइट गयो, यो फ्लाइट त गएको गइ आएको आइछ गाइज। हामी चाहिँ त्यो बाटो हुँदै आएको थियौँ, अहिले चाहिँ हामी आइपुगेछौँ। यतापट्टिको तपाईँले घर देख्न सक्नुहुन्छ, एकदमै बवाल छ।
दुबई भनेको यस्तो यस्तो एरिया छ कि पुरै।
पहिला दुबईको मेन अनि यही त रहेछ त फेरि दबदबा भएको ठाउँ। हेर्नु न यहाँ कस्तो दामी है यो। कि यसको मिनिङ के हो थाहा?
के हो के भने
यो स्पेलिङ हो नि सानो, यो 6 9 क्या, यो पक्कै के लेखेको हो क्या,
6 हो 0।
त्यो टाइपको हो क्या, यो चाहिँ लेखेको हो त्यस्तै लाग्छ मलाई चाहिँ।
होइन लेखेको त्यहाँ
पानी कस्तो सफा छ, ओ my God यार। यो समुद्र हो नि पुरै गाइज, यहाँदेखि पुरै यो समुद्रमा पानी मिसिन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ म बुर्ज खलिफा देखाउँछु है, अलिकति देखेको छ कि यहाँदेखि देख्नुभयो बुर्ज खलिफा? यो चाहिँ बुर्ज खलिफा बिल्डिङ। जाऊँ अब अगाडि जाऊँ है।
दिदीले काम गर्ने घर कुन कौना गरेर दिदी?
त्यो सेतो देखेछ नि, सेतो र अनि निलो निलो जस्तो त्यो यस्तो छ है माथि।
निलो निलो जस्तो।
अघि त्यो ठुलो बिल्डिङ देखेँ है, त्यही
अँ ए
जहाँबाट पनि देखिन्छ त्यस्तै।
यो ठुलो बिल्डिङ त्यो कोटा जस्तो झ्याल जस्तो बनेको नि त्यही होइन?
त्यो हो कि सेतो र उतापट्टि यो अगाडि गयो भने त्यो सानो त्यो मस्जिद होला।
अँ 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 निलो कलरको, सेतो र निलो होइन?
त्यो देखाएको त सेतो।
ठिक छ ल गाइज, हामी यहाँ घुमिरहेको थियौँ होइन, तर मलाई चाहिँ यहाँको एउटा चिज एकदमै अचम्म लागेको के भन्दाखेरि यो ढुङ्गा छ नि ढुङ्गा, यो ढुङ्गामा डिजाइन हेर्न बनाएर राखे जस्तो, तर यो नेचुरल हो है होइन?
हो हो,
तपाईँ बस्नु लागेको कति वर्ष भयो?
अब 4 वर्ष हुन लाग्यो।
4 वर्षसम्म तपाईँले ढुङ्गाहरू यस्तो देखिराख्नु भयो यहाँ भनेपछि। देखाउनु न यहाँ हेर्नु है कस्तो खतरा कि यो डिजाइन हेर्नु, यो डिजाइन हेर्नु, त्यो डिजाइन हेर्नु होइन? अनि तपाईँको यहाँ यो डिजाइन हेर्नु, ओ my God, यो
बाख्राको भित्रको भुँडी फर्काउँदाखेरि हुन्छ।
ओके त्यो भुँडी खान्छौँ नि हामीले बाख्रा भैँसी,
ओ है,
त्यसमा चाहिँ त्यस्तो यस्तो हुन्छ, लाइक यस्तो यस्तो टाइपको हुन्छ कि यस्तो टाइपको होइन, सो त्यही टाइपको छ कि यहाँनिर। अनि पानी फेरि कति सफा हो कि गाइज हेर्नु न, एउटा फोहोर देख्नुहुन्न कि तपाईँले। यो हाम्रो लाइक नेपाल भएको भए चाहिँ नेपालमा बहुत धेरै फोहोरहरू हुन्थ्यो होला होइन। सो यहाँ चाहिँ फोहोर पनि देखिन एकदम कम छ, तर फोहोर देखिन्छ नदेखिने होइन, तर हेर्नु है फोहोर त देखिन्छ बट त्यति धेरै छैन कि होइन।
देखिहाल्यो हेर्नु त।
सो त्यही भएर पनि एकदम धेरै सफा छ कि यो ठाउँ, एकदम राम्रो छ। हामी घुम्दैछौँ, आधी बाटोसम्म आएछौँ, हेर्दै जाऊँ अगाडि के के छ। यो पुरै माटोको घर हो होइन। यो चाहिँ हाम्रो पहिला जमाना जुन टाइममा दुबईमा एकदम ग्रो हुँदै थियो त्यो टाइमदेखिको घर हो यो। एकदम बवाल छ, यसको साइनिङहरू हेर्नु न, पुरै यो देशी स्टाइलको छ कि यो चाहिँ। मलाई यो पनि एकदमै धेरै मन परेको कुरा हो। नजारा भन्नुहुन्छ भने एकदम बवाल। सो गाइज दुबई आएर चाहिँ होइन यो ठाउँमा नआउने भनेको मिनिमम मान्छेहरू कमै छन् होला, किन भनेपछि यो ठाउँमा नआएसम्म कसैको पनि खाएको पर्दैन, प्लस अनि त्यो खजुरको बुटोमा चाहिँ फोटो खिच्न नखिचेसम्म जहाँसम्म मलाई त्यो लाग्छ गाइज होइन। गाइज होइन, ओ my God, यहाँ हेर्नु न, यहाँनिर पुलिसको
होला होला, यसको त्यो देखाएको
सायद
हेर्नु त, आमा बाटै बनाइदियो।
पुलिसको बाटै बनाइदियो यार गाइज, यो हेर्नु त यार, ओ my God
एकछिन केहीलाई नि हिँड्न अलाउ छैन।
होइन।
त्यस्तो त कहाँ
पक्कै पनि के घटना घटेको हुन सक्छ, उतापट्टि पनि बबाल बोर्ड आइरहेको नि एउटा, सायद त्यसलाई के हाइज्याक गर्न आयो होला
त्यो सिस्टर हिँडेको नि त त्यो त।
के भएर होला नि, होला।
अरे, केही भएकै हो है, नत्र यति छिटो त नहिँड्नु पर्ने हो गाइज होइन।
त्यही त नगरेर हिँडेको।
तपाईँहरूलाई म अर्को बोर्ड देखाउँछु है त, ल हेर्नु, यसको डिजाइन पनि युनिक छ है, सल्ल बगेको क्या पानीमा। तपाईँ यो बोर्डमा बस्नुभयो?
अँ
हँ, यो बोर्डमा कस्तो फिल हुन्छ? कतिजना बस्नुभयो?
पुरै माथि होइन, भित्र हो।
यसको माथिपट्टि बस्नु पाइन्छ किन माथिपट्टि हो?
अँ, पुरै रुममा बसे जस्तै हो कि त्यही म्याटमा अँ,
ए म्याट्रोमा बसे जस्तै हो। सो गाइज एकदम बवाल,
अझै चिसो हुन्छ यसमा, कति चिसो हुन्छ यसभित्र, जाडो।
एसी हुन्छ नि त अनि त्यही भएर हो। ल हेर्न आउनु, बुर्ज खलिफा देखाउँछु म तपाईँहरूलाई। अब बुर्ज खलिफा यहाँदेखि हेर्नु,
खै कहाँ कहाँ?
देख्नुभयो बुर्ज खलिफा
ऊ यता रहेछ।
ए
कस्तो लाग्यो त?
अँ के
यहीँ गाइज होइन, उहाँहरूले चाहिँ यो गरे बुर्ज खलिफालाई, कुन भन्नु थियो तपाईँहरूले? हो यो देखियो नि, यो
अँ, म उयो पिलिक पिलिक गरेर त हजुर।
सेम छ नि त, के त्यस्तै त खाने होइन, त्यस्तै
अँ,
मैले भनिरहेको छु बुर्ज खलिफा त्यो होइन भनेर तपाईँहरू मलाई विश्वास नमान्ने यार गाइज, के हो यार यस्तो पारा, सिकाउनु पऱ्यो तपाईँहरूले है कमेन्ट गरेर।
गरिहाल्यो।
अनि यहाँ हेर्नु अर्को काठै काठको फेरि यसो बस्नुभयो त्यसै।
बसेछु कि फेरि नपत्याउने, म सबमा बसेछु यहाँ देखेँ नि, सबमा बसेछु म।
आम्मा, यसमा किन बस्नुभएको त?
घुम्न गएको नि।
एक कति घन्टा घुमाउँछ यसमा?
1 घन्टा 1.5 घन्टा।
कतिजना जानुभएको
हामी सबै दाईहरू सबैसँग गएको क्या अस्ति नै।
हो? कति होला यसको चार्ज, कति होला लगभग
एकजनाको 50 हो कि 50-60 त्यस्तै कति।
एकजनाको?
अँ, 35 हो कि 35, खै खासै थाहा भएन, पहिल्यै गएको हो, पहिला 35 हो कि झन्।
35 हो गाइज। यो हेर्नु न पुरानो घर कस्तो बाबालाई माटोको गाह्रो जस्तो हो क्या, हेर्नु न यो चाहिँ पुरानो घर हो क्या।
के अरे यस्तो भेरी हेरी हुन्छ नि त, को हरू कि कसै कुनै महँगो हुन्छ, अनि त्यही अनुसार खाना पनि।
ठिक छ, मैले चाहिँ मास्क लगाएको छु साथीहरू। अनि तपाईँले एउटा चिज देखाऊँ, डाङ्ग्रे, ए डाङ्ग्रे डाङ्ग्रे सानो हेर्नु न, डाङ्ग्रेलाई हेर्नु न,
खाना पनि हो नि त ठिकै हुन्छ, तर के अरे धेरै चिजहरू हुन्छ, तर मिठो चाहिँ मलाई लागेन है खासै त्यो स्वाद नै के
मिठो हुन्न भन्नुहुन्छ त। अनि
दाइले भन्नुभएको थियो अब यो आउने शनिबार।
एकदम।
अब हेर्नु बुर्ज खलिफा कति हल्को देखिन्छ, हेर्नु, देख्नुभयो?
त्यही माथि त सेम सेम थियो, त्यही भएर क्या
मैले के भनेको तपाईँलाई, मैले के भनेको थिएँ?
यस्तो सिधा गएर अनि यस्तो भएर आएको भनेर भन्थेँ किन मैले तपाईँलाई?
कस्तो गरेको रे?
तपाईँ बुझ्नुभएको थियो मैले भनेको?
ओके, यस्तो यस्तो गरेछ नि त त्यो।
यस्तो छ क्या त्यहाँ, यता हेर्नु, सिधा भएर आएछ अनि यस्तो भएको थियो नि त, त्यही भएर भनेको क्या मैले। त्यसरी बुझ्नु तपाईँहरू। सो गाइज कस्तो दामी फुल हो क्या यहाँनिर।
त्यो अर्को बिल्डिङ हो कि भनेको त्यहाँ थियो नि त्यस्तो।
हो यो बोर्ड चाहिँ बबाल हो यार, काठे बोर्ड। सुन्नु न, यो घर जति पनि छ नि, यो घरको हेर्नु बान्ना हेर्नु कि पुरै माटोको गाह्रो हो कि यो, पुरै माटोको गाह्रो हो क्या।
त्यो रेड
है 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 हेर्नु त क्या दामी यार, क्यामेरामा भन्दा पनि रियलमा बबाल देखिने यो चिज है। पुरानो जमानामा यो थाहा,
तल हेर्नु न, तल हेर्नु न, यो
यो गिट, यो ढुङ्गा, यो ऊ हो क्या, यो ढुङ्गा टाइपको बनाएको नि सानो, क्या निलो हो क्या हेर न,
पानीको जस्तो देखाएको
पानीको जस्तो देखाएको हो क्या, पानीको जस्तो देखाएको हो क्या, लाइक सेम अलिअलि पानी पानी देखाएको होइन।
के निलो हो क्या यो?
ओहो गाइस,
पानी कसरी देखिन्छ? पानी त
यो भनेको कुनै जमानाको बोर्ड हो कि यिनीहरूले यो पुरै यहाँ राखेछन् के। कस्तो दामी छ है हेर्नु त गाइस, पहिला जमानाको हो कि यो।
पहिला पहिला
यिनीहरूले चाहिँ यसलाई यहाँ एकदमै मेन्टेन गरेर राखेका हुन् कि यो चिजलाई चाहिँ यिनीहरूले। दामी छ नि। फोटो खिच्नु तपाईँले यहाँ?
नै नै
हँ खिच्ने हो सानो फोटो?
खिच्ने हो।
नखिच्ने गरे फोटो, फोटो नखिच्ने गरे गाइज, गर्ने के त नखिच्ने भएपछि। तर यो चिज चाहिँ बवाल हो है गाइज। ढोका छ नि ढोका, त्यो पुरै गाउँघरको जस्तो ढोका छ कि हेर्नु न है।
अँ क्या, अँ
है सानो, कस्तो दामी के डिजाइन भयो, ताला भयो, ताला पनि हेर्नु न फेरि भिआइपी छैन कि फेरि, सायद यो ठाउँ बन्द होस् ला मलाई जहाँसम्म मैले बुझेको।
उता हेर्नु न, बोर्डमा हेर्नु न, त्यो आफ्नो उता हेर्नु न, ऊ
कस्तो राम्रो।
के देखाउनु?
हेर्नु उता त्यहाँ हेर्नु, बोर्डमा मान्छे तान्न लागेको जस्तो स्टाइल पारेको क्या यो।
के हेर्ने सानो, त्यो सुन ओसार पसार गरेको बेलामा हो क्या जमानाको।
ए
त्यस्तो त्यो एउटा त्यो काठको बाकसमा हुन्थ्यो नि त, त्यही भएर त्यो देखाएको हो त्यस्तो। फुल लाउने तरिका हेर्नु न यहाँ।
हाम्रो यही हाम्रो गाउँघरतिर कस्तो नराम्रो स्टाइल लगाइन्छ, हाम्रै घरमा पछि
अनि फेरि यो फेरि हामीले एकचोटि मात्रै पानी हाल्छौँ नि त फेरि, त्यस्तो छ नि त। त्यो के हो भन्दाखेरि पुरानो जमानामा यो काठको बाकसमा होइन सुन ओसार पोसार लाइक अब त्यो मलाई थाहा छैन त्यति कुराहरू चाहिँ, तर त्यो सङ्केत चाहिँ दिएको हो कि यस्तो चाहिँ हुन्थ्यो भनेर। हेर्नु न, मान्छे चट्ट यसरी बाकस दे भन्न खोजेको, त्यसले समातेको थियो बाकस पनि सायद समातेको थियो होला, सायद त्यो चाहिँ पछि छुट्याइदिएको होला। यस्तो टाइपको चाहिँ यो सङ्केत हो क्या, होइन त?
यसरी यसरी यहाँ राखेको अनि त्यसले ले भनेर मान्छे उतादेखि
अँ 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 कस्तो दामी है यो पनि, याद हो कि यो भनेको पछि याद हुन्छ भनेर त्यो टाइपको हो कि यो चाहिँ बनाउनु लाग्यो। अनि यहाँ चाहिँ धेरै बिल्डिङहरू पनि बन्न लागेको छ भर्खर भर्खर, काम एकदम छिटो हुन्छ यार यो ठाउँमा। अनि यो चाहिँ के भन्न खोजेको त? अनि यो चाहिँ के भन्न खोजेको? यो माथि यहीँ हात दे भन्न खोजेको त
साइड लाग साइड लाग
होइन, त्यसले केही न केही समातेको थियो होला हातमा, त्यही भएर हो त्यस्तो लाग्छ मलाई। यो चाहिँ त्यस्तो लाग्छ क्या मलाई।
पुरा नजारा हेरेर ड्रिङ्क गर्नु लाग्छ यहाँ।
अँ त्यस्तै छ गाइज, एकदम बवाल। अब हामी चाहिँ यहाँ जान्छौँ, यहाँ चाहिँ के रहेछ त यसो हेरिदिउँ न त। के भनेको तिमीले
यहाँ आउनु भनेको के
त्यहाँ किन आउने हो र, यहाँ यस्तो दामी ठाउँ छ। सो गाइज होइन, यहाँ चाहिँ फिसिङ पनि हुने रहेछ। अहिले चाहिँ म नजिकै छु है यहाँ। ए कस्तो दामी है, यहाँ चाहिँ यो दाइले फिसिङ गर्दै हुनुहुन्छ। सायद यो दाइ नेपाली जस्तो पनि लाग्यो मलाई, सायद होइन जस्तो पनि लाग्यो है गाइज। दामी गाइज यार। यिनीहरू चाहिँ उहाँदेखि होइन, उहाँदेखि चाहिँ यिनीहरू यसरी आउने रहेछन्। अनि यिनीहरू यहाँदेखि चाहिँ कहाँ लाग्छन् भन्दाखेरि उहाँ पर चाहिँ पेट्रोल पम्प छ कि यिनीहरूको। हो यो चाहिँ यिनीहरूको पेट्रोल पम्प हो क्या। अनि यहाँ चाहिँ यिनीहरू पेट्रोल भर्न चाहिँ जान लागेको कि यहाँ चाहिँ। अनि तपाईँहरूलाई म अर्को चिज देखाउँछु, भाइरल ब्रिज। यसलाई चाहिँ भाइरल ब्रिज भन्छन् रे, तर मलाई चाहिँ थाहा छैन यो ब्रिजको नाम के हो। सो एकदम बवाल छ गाइज। अब चाहिँ त्यस्तै हो, पानीको छालहरू कस्तो राम्रो है। फर्किने अब हामी फर्किनु पर्छ कि है? अब हामी फर्किने हो,
फर्किनु नि, ढुङ्गा फोड्नु त भित्र मोती हिरा होला।
त्यस्तो हुँदैन। कसले भन्यो त्यस्तो हुन्छ भनेर? चल्दियो नेपाल गयो क्या? नेपाल
नेपालको
कहाँ गयो होला त? नेपाल गयो होला है। आमा बिल्डिङहरू बन्दैछ यार, कस्तो यस्तो दामी। सो गाइज होइन, हामी चाहिँ यतादेखि गएको थियौँ, उतादेखि फर्किँदाखेरिसम्म चाहिँ राति भइसक्यो। सो यहाँ हेर्नु न माथि त्यो पाताकै, यसको पाताले चाहिँ त्यो छापेको होइन, बवाल यार। यो दृश्यले पनि एकदम धेरै मन लोभाउँछ होइन। सो गाइज अब हामी चाहिँ फर्किँदैछौँ रुमतिर होइन। मजा आयो नि घुमेर?
अब मासु किन्ने हो, तेल किन्ने हो, खुर्सानी किन्ने हो, एउटा आइसक्रिम खाने हो, जाने हो।
मासु किन्ने हो अनि हो ल। सो गाइज होइन, बसाले के भन्यो तपाईँहरूले सुनिसक्नुभयो। अब हामी यहाँदेखि सिधै जान्छौँ रुम। यहाँको नजारा तपाईँले देखिसक्नुभयो। यो चाहिँ अलिकति नाइट भ्यू देखाएको तपाईँहरूलाई मैले। पहिला चाहिँ पुलिसको गाडी यस्तो हुन्थ्यो यहाँ, तर अहिले चाहिँ अब यहाँको पुलिसको गाडी त फेरि सिधै फरारीमा हिँड्छन् यहाँको पुलिसहरू चाहिँ अहिले। सो पहिलाको र अहिलेकोमा एकदम धेरै फरक छ गाइज, त्यही नै हो। अब हामी जान लाग्छौँ रुम। ओके सो गाइज तपाईँहरूलाई म अर्को चिज के देखाउनु लाग्यो भन्दाखेरि उहाँ पर माथि बिल्डिङमा हेर्नु है त, यो चाहिँ बार रहेछ कि डिस्को बार रहेछ नि यो चाहिँ। अनि यतापट्टि चाहिँ फेरि तिनवटा भगवान् दुबईको एकदम त्यही त हो होइन र, भगवान् हुन् तिनीहरू तिनजना चाहिँ एकदमै धेरै भगवान्, दुबईको भगवान्।
गर्नु भएको
हामी यहाँ के गर्नु रोकेको?
चटपट खान।
चटपटे खाना। सो गाइज होइन, अहिले चाहिँ हामी यहाँ चटपटे खान बसेको छौँ। अब चटपटे मगाइसकेको छौँ, अब चटपटे खान्छौँ एकछिनमा। चटपटेको लुक्स पनि देखाउँछौँ, दुबईमा कस्तो चटपटे बन्ने रहेछ है त गाइज, हेर्नु है। सो गाइज होइन, हाम्रो चटपटे आइसकेछ,
यस लेखेंगे जानु पर्यो।
ल राख्दैन। ओके thank you brother. कहाँ हो घर तपाईँको? त भिडियोमा आउने, भिडियोमा आउने? ल ओके,
कसैको मन हुँदैन तपाईँलाई फेरि
ल टेस्ट गरौँ न त कस्तो रहेछ।
निम्बु निचोर्नु भनेर त्यसले
के अरे
टेस्ट गर्नु कतिको राखेको छ।
गर्नु आउनु।
तपाईँले गर्नु न पहिला।
ठिकै छ।
तपाईँको निकाल्नु।
ठिकै छ है, दामी छ गाइज।
मैले पनि
पिरो भयो,
खुर्सानी टोक्यो क्या?
पिरो भयो र,
एक्कासी पऱ्यो कि
तर कस्तो टेस्टी छ है। मलाई त लास्ट मन पऱ्यो यार, कसम भनेको। गाइज एकदम बबाल यार,
भुजा छैन, चाउचाउ चाउचाउ मात्रै।
दामी। खाएर सकियो, पानी पनि खाएर सकियो। बहुत पिरो भयो चटपटे। यो किन खाएको? यो खानु न,
धेरै अमिलो भयो नि त। त्यस्तैमा त सक्दिनँ नि खान। कस्तो दाँत कुट्छ नि देख्दै।
म त्यस्तै खान्छु त।
लास्टमा धेरै पिरो भयो क्या, एकदम गढ्यो कि जिउरोमा।
खुर्सानी टोकियो क्या, त्यही भएर। त्यो बोक्रा नै खाइदिनु भयो क्या?
तर अरू बेला भन्दा
बोक्रा पनि चखाउनु भएको हो?
कहिले त पच्ने।
यस्तो हो नि त खाने भनेको सानो। यो बिल्डिङ हेर्नु न पछाडि, यो बिल्डिङ
मान्छेले खोज्ला नि निम्बुको बोक्रा कहाँ फाल्यो भन्दाखेरि।
खाइसकेँ मैले गाइज, बबाल मिठो भ्याइयो होइन।
दिदीलाई लिन जाऊँ, दिदीलाई लिन जाऊँ,
ए के अरे दिदीलाई पनि लिन जाने हो? हो जाऊँ न त
जाऊँ।
ल। गाइज होइन, अब हामीले चटपटे खाएर चाहिँ हामी लागिसक्यौँ। अहिले चाहिँ हामी जान लाग्यौँ दिदीलाई लिन होइन। सो साथीहरू यो चाहिँ नाइटको भ्यू हो, तपाईँले देख्न सक्नुहुन्छ यस्तो बबाल, जता हेऱ्यो त्यतै रमाइलो ठाउँै बबाल
यहाँ त दुबई जस्तो नि छैन, पुरै नेपाली नेपाली मात्रै।
है। जति पनि देख्नुभयो भने सब नेपाली हुन् क्या गाइज, एउटा दुइटा चाहिँ यसमा होला नि होइन मुस्लिम, नत्र सबजना नेपाली हुन् क्या यहाँ। हेर्नु नै है, सब नेपाली खानाहरू छ क्या यहाँ होइन, एकदम बबाल यार। ओ गाइज यो सेक हो क्या, सेक। ओए कस्तो दामी प्लेनहरू है, एयरलाइन्सहरू, बबाल यार। यतातिरको चहल पहल नै एकदम बेग्लै छ गाइज, रमाइलो दामी। सो गाइज होइन, यो हेर्नु बोर्ड हो कि यो चाहिँ, अनि यहाँ चाहिँ यो बोर्डको चाहिँ 1 रुपियाँ लाग्छ होइन। यो पुरै नेपाली बजार जस्तै है, पुरा नेपालको सामान जस्तै पाइन्छ त्यतातिर, हेर्नु न यो दामी यार गाइज। यो चाहिँ नेपालको जस्तो लाइक सेम भाइब छ क्या यहाँनिर। किन भन्दाखेरि यो डुङ्गा छ नि, यसमा चाहिँ 1 रुपियाँ भाडा हो अरे क्या, यहाँदेखि उता पारी लैजान्छ अरे होइन, 1 रुपियाँ मात्रै भाडा हो अरे यसको। के भयो, के भयो, मन पर्यो?
ब्रेसलेटहरू क्या?
राम्रो छ र? बरु माला चाहिँ सही लाग्यो बरु
मलाई माला राम्रो लाग्यो।
होइन,
कुन चाहिँ यो राम्रो।
सिम्पल छ क्या।
त्यो चाहिँ लभवाला पनि राम्रो हो।
जाम जाम छोडिदिनु।
छोड्ने नै हो, लिने त होइन,
छोड्ने नि हो, लिने त होइन,
हेर्ने हिँड्ने हो।
हेर्ने हिँड्ने हो, चित्त बुझाउ हिँड होइन त गाइज। गाइज यो चाहिँ अत्तर हो है, देख्नुभयो? जति पनि देख्नुभयो यो चाहिँ अत्तर, पर्फ्युम गाइज, ब्रान्डेड। दुबईको पर्फ्युम त फेरि एकदम ब्रान्डेड हुन्छ नि त गाइज होइन। दुबईको चाहिँ एकदम बेस्ट क्वालिटीको हुन्छ कि पर्फ्युम चाहिँ, हो कि ल भन्नु? तपाईँहरू कमेन्ट गरेर भन्नु त। तपाईँहरूलाई एउटा चिज म देखाउँछु, यो चाहिँ माटोको जस्तो छ होइन, अनि यसको यो ढोका लाउने स्टाइल हेर्नु न, सेम नेपालको जस्तै क्या है, लाइक सेम सेम नेपालको जस्तै छ क्या। अनि यहाँ ड्रेस हेर्नु न है, यो ड्रेस त अब मोडल हो होइन। अनि यो चाहिँ यहाँको सेखहरूले लगाउने स्टाइलको यो चाहिँ बबाल गाइज यार, खतरा छ हो, खतरा छ। खै म्युजियम? ए यो सानोवाला म्युजियम होइन? अँ खतरा यार, ढुङ्गा पनि रहेछ, ढुङ्गा पनि रहेछ क्या।
नेपाल त त्यस्तो चिज खासै हुँदैन, यहाँ हेर्नु न यसरी हो न।
अह एसी लगायो बुढो।
अँ दामी है,
पर्फ्युम प्योर कश्मीरी हेर्नु कपडा।
दामी है। नेपाली बजार जस्तै रहेछ है सेम। गलैँचा पनि रहेछ, दामी। के रे, के रे, मन पर्दैन? सो गाइज यार यहाँको बजार चाहिँ एकदम बवाल हो। गलैँचा पनि कस्तो दामी हो क्या, कस्तो के छुँदा नै अर्कै फिल आउने क्या।
यो कि भिडियोमा मैले चिनिसकेँ, भिडियोमा देखेर ऊ चिने अगाडि आउँदा।
कहाँ हिँडिरहेको तिमी? कहाँ हिँडिरहेको तिमी?
आफ्नै तालमा देखेँ
कहाँ हो?
सन्चै हुनुहुन्छ नि?
सन्चै यार।
हजुर नमस्ते दिदी, नमस्ते।
कहाँ हो?
नमस्ते।
कहाँ हो?
तपाईँले भेट्न आएको कहाँ हो कहाँ हो रे?
हो र,
बिहान सुन्नु भएन, म्यासेज गरेर सुन्नु भएन?
मैले त्यही त भनिरहेको थिएँ त।
अनि दिदीले कति म्यासेज गरेको थियो भन्नु भएन कि?
त्यही त म त यतातिर आएँ अहिले, पछि रुमतिर भेट्ने कि हो।
दाइले सुन्नु न।
कहाँ हो ब्रदरहरूको घर कहाँ हो? महेन्द्रनगर हो। अनि तपाईँको सेम हो? ठिक छ। चौधरी हो? अँ, ठ्याक्कै थाहा पाइदिएँ क्या मैले। कस्तो चिसो छ यहाँनिर।
अनि चिसो
अनि कहाँ यहाँदेखि कति टाढा हो क्या?
धेरै टाढा होइन, अहिले त बोटमा आएको हामी
बोर्डमा आएको? ल ठिक छ। मार्केट कति लामो है यो मार्केट के, बहुत लामो रहेछ है।
चप्पल हेर्नु न त्यहाँ।
खै चप्पल? हो यो चाहिँ बवाल लाग्यो क्या मलाई, यो बालुवाको बनाएको क्या,
खासमा बनाएको कि गर्नु चाहिँ
त्यो डिजाइन हो क्या त्यो भनेको। बच्चाको पनि बवाल यार गाइस। फ्लाइट हेर्नु, फ्लाइट ल हेर्नु। तर यहाँ त पाइन् रहेछ नि, भने जस्तै पाइन् रहेछ होइन अलिअलि।
किन अन्त चम्किने कपडा यस्तो आउँछ?
लाइट लाइट लाइट, सानो लाइट, सबभन्दा लाइट हो। यस्तो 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 के हो यार, यहाँ त यार नेपाली पनि बोलिदिन्छन् भनेको यिनीहरूले, यो मुस्लिमहरूले नेपाली पनि बोलिदिने क्या। आउनुहोस्।
आउनु चप्पल लाउने के?
घर कहाँ हो?
मलाई पाकिस्तान हो, पाकिस्तान।
घर कहाँ हो? पाकिस्तान। नेपाली आउँछ?
यहाँबाट सिक्यो कति नेपाली बस्ने त।
ए ल ठिक छ, ल पछि आउँछु ल। ओके, अँ अर्कोचोटि आउने। सो गाइज नेपाली बोल्दिनँ त, पाकिस्तानको मान्छेले नेपाली बोलिदिन्छन् क्या यहाँ, अचम्म होइन नि त गाइज। दिदी खै खै कहाँ गयो दिदी?
तल
कता हो?
अस्ति खाएको नि
त्यो यता हो र?
कहाँ हो खाएको?
कहाँ हो दिदी आउने? यहीँ हो, यही लोकेसनमा? ए खै त आउनु भएन अहिलेसम्म यार। के खाने? कोन?
अँ के
ल अहिले खाउँला है त। ओ दिदी, ओ दिदी, दिदी कुन बोटमा आउने? सब दिदी
यो आएको नि
यो बोटमा हो? गाइज हामीले यो बोटमा गेस गरेर आयौँ है त। दिदी यो बोटमा हुनुहुन्छ कि हुनुहुन्न?
थाहा छैन तर
अँ यही बोटमा हुनुहुन्छ, मैले देखिसकेँ, जुम गरेर देखिसकेँ क्या मैले। दिदी यही बोटमा हुनुहुन्छ कि? मैले जुम गरेर हेरिसकेँ। अरे मैले देखिसकेँ यार, रोख न, ऊ आऊ, देखिसकेँ क्या मैले।
खै कहाँ? अँ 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 अँ
खै होइन होइन, त्यसै
होइन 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 होइन।
यस्तो
मैले त अनि ठ्याक्कै त्यस्तै मानिरहेको, एक्लै एक्लै बसेर के, एक्लै बसेर मैले त्यस्तै मानिदिरहेको के।
सानो कस्तो छ नि
लास्टमा नआउनु रहेछ यार। यहाँको बोर्ड पनि जान लाग्यो यार, होइन त?
मान्छे भएपछि त हिँडिसक्छ छिटो।
मान्छे भएपछि हिँड्सक्छ है। ल ठिक छ गाइज, माछालाई हेर्नु न यहाँ, रोटी खुवाउनु लाखा नि दाइले।
माछा हेर्नु न यहाँ।
आफूले टिफिन लगेको रोटी थियो, रोटी थियो होला नि त, अनि त्यही चाहिँ अनि यहाँ माछालाई खुवाइदिनु लाखा कि होइन। यी माछा ओ my God कति धेरै है।
बबाल यार गाइस। तर दिदी कतिखेर आउने हो थाहा पाएनौँ कि हामीले। दिदी आइदिएको भए चाँडै हुन्थ्यो होइन, अझसम्म आउनु भएन कि। सो गाइज होइन, अब दिदी चाहिँ यही बोर्डमा आउनु लाग्नु भएको छ। यसैमा हो
फिक्स हो यसमा त अब।
अहिले रहेनन्छ भने थाहा पाउँछु। अब हामी यहाँनिर बसौँ न, लुकेर बसौँ न, थाहा पाउनु हुन्छ कि हुन्न। ए ल चल पल देख्नुभयो गाइज। कतिखेर आउनुहुन्छ त? अलि लुकेर बस्नु न, अलि यतापट्टि आउनु न। मलाई चिन्नुहुन्न कि, मलाई चिन्नुहुन्न कि, म यस्तो गर्छु कि गाइज, मलाई चिन्नुहुन्न होइन, मैले यस्तो गरेर बस्छु है त। ल के गरेर राख्नु भयो क्या, बहुत बिजी हुनुहुन्छ यार। सो गाइज दिदी आउनु लाग्नुभयो, नबोल्ने है। ए दबदबा फेरि चिनिहाल्नु भयो, चिनिहाल्नु भयो, चिन्नु भएछ यार दिदीले यार, चिन्नु भयो यार दिदीले।
अनि देखिसकेपछि लुकेर हुन्छ त नि।
त्यही त नि, देखिसकेपछि लुकेर हुन्छ मेरो दिदी।
हुँदैन भाइ, मेरो भाइ, मेरो भाइ
त्यही त, के दुःख कष्ट त भएन नि आउँदा
आज मलाई सन्चो छैन कि।
हो?
ल समात त ल, के हो यो? नहेर नहेरिकन भाइले समात्छन् गर्नु।
त्यस्तो पनि हुन्छ र दिदी, त्यस्तो पनि हुन्छ र जो लागेको। म कहाँ समात्नु, मैले मोबाइल समातिरहेको, टिस्यु समातिरहेको कि हातमा रोक न एकछिन
टिस्युलाई के गम्भीर लिने?
हो। ल अब
यहाँ त राम्रो देखियो होला यसो हेर त।
तपाईँ त अब खै तिनजना बस्नु त, तिनजना बस्नु त, खै तिनजना बस्नु त।
तँलाई
दामी देखिनु भएको त यार,
मास्क लगाएर हिँडेको।
होइन राम्रो देखिनु भएको त। दिदी कहाँ गयो तिनीहरू?
बजारमा
के हुन्छ र यार, जुठो खान्छौ गरे खानु न तपाईँ, पिउनु। खै हाम्रो पैसा दिन्न। कति रुपियाँ हो, कति रुपियाँ हो यो? 4 रुपियाँ हो यो?
4 रुपियाँको यो 1 रुपियाँ पर्खिएको 5 रुपियाँ दिएको नि।
ए 2-2 रुपियाँमा आउँछ त अर्को त, 2-2 रुपियाँमा अर्को त। म खानु, तपाईँ खानु न। के भन्नुभएको?
कहीँ जाने अनि किन कुरो अझ 10 मिनटमा आएन। आउने बित्तिकै म पनि चढ्छु।
ल अब तिमी आऊ त्यहाँ बस त।
यहाँ ल्याउनु यो त्यो सामान,
यहाँ
कस्तो मान्छे झन् सन्चो छैन भनेर झन् छिटो रुममा जाने, खानासाना खाने भनेको फेरि गाडीमा चढ्यो।
यो खानु पऱ्यो त यो।
अहिले आउँछौँ कि 10 मिनटमा।
कहाँ जाने हो र?
अँ के फाइन हान्छ अरे।
फाइन ल बस त।
के ल्याउने हो र?
दिदी दिदी यो दिन्न खामल के, तपाईँ जानु न त्यहाँ ब्याग त्यहाँ अलिकति खानु अझै, अलिकति खानु अझै।
के लिनु हो र?
अरे तपाईँ जानु त त्यो सामान लिएर।
के टोलाएको कि त्यस्तो टोलाउने त होइन कि।
फाइन हान्छ अरे।
ल बस त।
ल यहाँ ल्याउनु यहाँ। ल जानु है सामान,
के जस्ता मान्छे यिनीहरू, चाबी कति छ रुमको?
चाबी जुत्तामा छ।
ए भगवान्, तर मान्छेहरू त अपराधी रहेछन्।
ल ल ल ल दाउ जानु।
के हिँडेको र?
सो साथीहरू कहाँ हो थाहा छैन मलाई पनि, तर सामान त यो।
भाउजूलाई लिन जानु लागेको के
मेरा
ए दिदी,
बिच घुम्न जाऊँ भनेको हो।
ए दिदी
अहिले त गइँदैन बिच, भोलि हजुर
अहिले त होइन के।
तपाईँ जानु न, हामी छिन्नु। ल ओके, ल गीत बन्द गर्नु न, गीत बन्द गर्नु न त एकछिन।
आउँछु जान्छु त नि। खै कहाँ गयो तिनीहरू?
तिम्रै कि
ए मेरो गीत लगाखान्।
केही ल्याउने भए लिएर है भाइ।
ल ल ल टेन्सन नमान्नु, म छुटाउँदैन क्या तपाईँलाई।
ल है।
उता ब्याग त्यहाँ। सो साथीहरू अहिले हामी जान लाग्यौँ होइन साथीहरू होइन। अब म चाहिँ यहाँ झरेको, अब किन भनेपछि यहाँ हामीले सिट एक्सचेन्ज गर्न लाग्यौँ, मजा आएन क्या पछाडि बस्न। सो अब चाहिँ अगाडि बस्ने कुरो हुन्छ साथीहरू।
यहाँको पछाडिको लाइट हुँदैन यहाँ।
ल चलि,
पछाडि दाइले फुटालिदिनु
के छ दाइ हालखबर?
एकदम ठिक छ भाइ, मिल्छ नि भाइ, किन
यसो लाइट बाल्न मिल्दैन है? ए ल ओके। पछाडिको बाबुराम दाइ हो, अनि अर्को हाम्रो सन्दीप दाइ।
हजुर एकदम ठिक छ।
के छ दाइ? ठिक।
अझ एक दिन त पानी आयो।
यो चाहिँ अन्डरग्राउन्ड गाइज होइन त? ठिक छ।
सानो, धेरै दूरमा धेरै लामो लामो छ,
यो त सानो,
यो लामो लामो छ है?
हामी पनि जाने
धेरै सानो भाइ।
हो, यो खालि पुल है दाइ।
यो त खालि पुल हो।
ब्रिजको तल
साथीहरू तपाईँहरूलाई यो बिल्डिङ थाहा छ कुन हो भनेर? यो दुईटा बिल्डिङको बिचमाबाट बाटो छ कि यो यस्तो बबाल यार, ओ my God. यो चाहिँ अहिले मैले कारदेखि तपाईँहरूलाई भ्यू देखाइरहेको छु।